घाइते बनाउने र हत्या गर्ने व्यक्ति चाहिँ को हुन सक्छ?
मध्येको प्रदेश सरकार खारेज गर्ने हो भने प्रत्येक प्रदेश सभाबाट 2/3 मतको सहमति लिएर मात्रै प्रतिनिधि सभाले बल्ल विघटन गर्न सक्छ। यो विषयको कानुन त उहाँले कानुन पनि बनाउनु पाउनुहुन्न। उहाँले भनिसकेपछि त यो सरकारले सुशासन कायम गर्छ भनेर हामीले विश्वास गर्ने कसरी? पार्टी सभापतिबाट त राजीनामा मागै भएको छैन, राजीनामा दिनुपर्छ भन्ने कुरा पनि होइन।
नैतिकताको आधारमा त दिनुपर्ने थियो होला नि।
होइन, पार्टी सभापतिको कारणले नै यो जेनजी
को आधारमा भन्नुपर्दा एक दिन एक रात चाहिँ उहाँको निवासमा पैसा जल्यो रे। त्यो पैसा चाहिँ कतिले चाहिँ त्यो पैसै होइन, एआईबाट बनाइएको, त्यो फेक हो। यो चाहिँ तपाईँको विचारमा के हो?
सबै कुराको चुनौती हुन्छ, जहाँ पनि चुनौती हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ काम गर्न मजा पनि आउँछ।
नमस्कार, म सन्तोष सासङ्कर। यतिखेर हामी बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री माननीय प्रभात तामाङज्यूसँग हामी समसामयिक विशेष गरी जेनजी आन्दोलनको उत्पत्ति र जेनजी आन्दोलनले ल्याएको परिणामको विषयमा हामी चर्चा गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जसरी यो जेनजी आन्दोलनमा सयौँ आज दसैँको मुखमा छ, सयौँ अस्पतालको शय्यामा छन्, 74 जनाले ज्यान गुमाए। यो आन्दोलनमा घाइते बनाउने र हत्या गर्ने, 74 जनाको हत्या गर्ने व्यक्ति चाहिँ को हुन सक्छ?
अब मैले भन्नुपर्दाखेरि जेनजी ग्रुपको, जेनजी पुस्ता ग्रुप, युवा जुन पुस्ताहरू हुनुहुन्छ, जुन 13 वर्षदेखि 28 वर्षसम्मको ग्रुपको चाहिँ हाम्रो चाहिँ नागरिकहरूले भनौँ, जुन पुस्ताले एउटा अभियान लिएर आन्दोलन घोषणा गरेको थियो, एउटा अभियान मात्रै थियो।
हजुर,
अब मेरो बुझाइ के हो भने जेनजी ग्रुपको यो सरकारै परिवर्तन गर्ने सम्मको चाहिँ एउटा मलाई लाग्छ यो आन्दोलन थिएन, यो निश्चित केही एजेन्डाहरू थियो।
थिएन, निश्चित केही एजेन्डाहरू थिए।
त्यो एजेन्डा के थियो त भन्दाखेरि सुशासनसँग सम्बन्धित भ्रष्टाचार मुक्त समतामूलक समाज र यो सुशासनयुक्त चाहिँ शासनको विषयमा एउटा अर्को चाहिँ सोसियल मिडियाको बन्दको विषयमा दुईटा चाहिँ मागहरू लिएर उहाँहरूले चाहिँ अभियान चलाउनु भयो। यो प्रदर्शनको क्रममा अब के हो भने जेनजी पुस्ता ग्रुपको चाहिँ के एउटा कुरा चाहिँ अब कमजोरी भयो जस्तो मलाई लाग्छ भने जेनजी पुस्ता ग्रुपलाई लिड गर्ने कुनै एउटा संस्था, राजनीतिक संस्था अथवा पार्टी अथवा समूह एकजना मात्रै भएन, त्यो एउटा लिडर भएन।
जेनजीभित्रको एउटा लिडर हुनुपर्थ्यो,
लिडर नभइसकेपछि के भयो त भन्दाखेरि उहाँहरूको जुन अभियानमा सहभागी धेरै थिए। सहभागी किन धेरै थिए त भन्दाखेरि राजनीतिक चाहिँ यो चाहिँ दौरानमा राजनीतिक दलहरूका चाहिँ क्रियाकलापदेखि लिएर सरकारले गर्न नसकेको चाहिँ असफल कुराहरू र जेनजी पुस्ता भनेर चाहिँ कस्तो पुस्ता हो भने तत्कालै उहाँहरूलाई चाहिँ रिजल्ट चाहिने खालको चाहिँ एउटा ग्रुप, उहाँहरूको जुन जेनजी ग्रुपको चाहिँ त्यो प्रवृत्तिमा चाहिँ के पर्छ भन्दाखेरि तत्कालै रिजल्ट चाहिने, तुरुन्तै गर्नुपर्ने, सुशासनयुक्त समाज चाहिँ स्थापना गर्नुपर्ने खालको उहाँहरूको चाहिँ त्यो चाहिँ ग्रुपको एउटा आशयको साथ उहाँहरूको चाहिँ आन्दोलन अभियान थियो।
भविष्य बनाउने तर्फ।
त्यो अभियानमा मलाई लाग्छ त्यहाँ चाहिँ घुसपैठ भयो। घुसपैठ हुनुको कारण मैले तपाईँहरूलाई के भन्छु त भन्दाखेरि
घुसपेट भयो त्यो ठिक छ, तर त्यो जसरी 74 जनाको गोली हानी अथवा कुनै पनि कारणले गर्दाखेरि हत्या भयो नि, उहाँको निधन भयो नि, त्यो व्यक्ति चाहिँ को हुनसक्छ? त्यो
मैले मेरो साधारण आँखाले सबै कुराहरू देख्न सक्दैन र जेनजी साथीहरूले पनि त्यो साधारण आँखाले आकलन गर्नु गलत हुन्छ, किनभने मेरो पनि साधारण आँखा हो, मैले अनुसन्धान गरिराखेको छैन, मैले पनि देखेकै कुरा भन्ने हो। मैले कहाँबाट देखेँ त भन्दाखेरि पत्र पत्रिकाबाट, मिडियाहरूबाट देखेको कुरा हो।
हजुर,
त्यसले गर्दाखेरि मैले यो हो भनेर भन्दाखेरि पनि गलत हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अघि तपाईँलाई चाहिँ प्रश्न गर्न खोजेको कुरा त के हो त भन्दाखेरि जुन उहाँहरूको चाहिँ अभियानको क्रममा भएको प्रदर्शनमा घुसपैठ भयो, त्यसमा स्वार्थ ग्रुपहरू, धेरै स्वार्थ ग्रुपहरू मिसिएको मेरो आकलन हो। अब राजनीतिक स्वार्थको पनि कोही लागे, कोही चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लागे, कोही अब यो चाहिँ आफ्नो आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नको लागि भोलि राज्यको स्वार्थको विषयहरू जोडिन सक्छ, त्यसरी लागे। त्यसरी लागिसकेपछि यो त्यो जुन प्रदर्शन चाहिँ बिथोलियो, त्यो प्रदर्शन बिथोलिएको कारणले गर्दाखेरि त्यो चाहिँ गोली चल्नेदेखि लिएरको चाहिँ एकदम आतङ्कित सिर्जना भएको हो।
जेनजी आन्दोलनमा घुसपैठ भयो, जेनजीको एउटा पवित्र आन्दोलनमा घुसपैठ भयो, त्यही भएर यो आज 74 जनाको चाहिँ शहादत प्राप्त गर्नु पर्यो भन्ने सरकारको एउटा निष्कर्ष छ। तर आम जनताले चाहिँ के भनिरहेका छन् भने जेनजी आन्दोलनमा यदि पहिलो दिनमा 19 जनाको चाहिँ निर्ममतापूर्वक गोली हानेर हत्या नगरिएको थियो भने आज यो अवस्था सृजना हुने थिएन भनेर जनताले भनिरहेका छन् कि।
जनताले त्यसरी भन्नु उपयुक्त नै छ, उचितै हो। किनभने मैले पनि भन्छु नि त, म पनि भन्छु नि त, नागरिक कुनै पनि नागरिकलाई गोली हानेर मार्नु चाहिँ उपयुक्त हो भनेर म पनि त भन्दिनँ नि। जनता, म पनि त जनतै हो। म चाहिँ एउटा अहिले पो यो आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतमा छु यो प्रदेशको। तर यति हुँदा हुँदै पनि मेरो पनि आँखाले के भन्छ त, मान्छे मार्नुपर्छ भन्ने त हाम्रो संविधानले पनि भन्दैन, हाम्रो कानुनले पनि भन्दैन। हाम्रो त यदि कानुन यस्तो सहिलो कानुन छ कि हाम्रो त मृत्युदण्डसम्म दिइँदैन।
हजुर,
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ कानुनले चाहिँ कानुनी राज्य भएको देशमा यसरी गोली हानेर मान्छे मार्नु भनेको चाहिँ त्यो कसैले पनि उपयुक्त भन्ने कुरै होइन, उपयुक्त होइन।
उपयुक्त नभए पनि घटना भइसक्यो।
तथापि त्यो कुरा भयो। मैले त्यो चाहिँ सिर्जना कसरी भयो त भन्दाखेरि मैले तपाईँलाई भने नि, घुसपैठ भएकै कारणले गर्दाखेरि अब चाहिँ यो चाहिँ देशकै एउटा सार्वभौम चाहिँ संसद भवनकोलाई चाहिँ आक्रमण गरिसकेपछि र त्यो गोली पनि कहाँबाट चल्यो भन्ने कुराको अहिलेसम्मको चाहिँ निर्कुलता आएको छैन। सरकारले के भनिरहेछ भने, तत्कालीन सरकारले के भनिरहेछ भने, तत्कालीन सरकारले गोली हामीले चलाएको होइन भनेर भनिरहेछ होइन। अनि आन्दोलनको ग्रुप लिएर हामीले देख्दाखेरि त गोली त कोसँग हुन्छ त भन्दाखेरि प्रहरीसँग हुन्छ, प्रहरीले चलायो भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि मैले तपाईँलाई ठ्याक्कै यो गोली यहाँबाट चल्यो र यो चाहिँ समूहको यो स्वार्थको कारणले यसले नै सबै कुरो गर्यो भन्ने कुराको चाहिँ मैले निर्गुल गर्न सक्दिनँ। किनभने यो चाहिँ हाम्रो पनि त नेपालको चाहिँ जुन राज्यमा पनि अनुसन्धान गर्ने अनुसन्धानको चाहिँ निकायहरू छन् नि, ती निकायहरूले अनुसन्धान भइरहेको चाहिँ मलाई पनि जानकारी छ। त्यसले गर्दाखेरि अनुसन्धान भइरहेको कुरालाई अहिले चाहिँ मैले प्रभावित हुने गरेर मैले चाहिँ त्यो कुराको चाहिँ यही हो भनेर चाहिँ निर्गुल गरेर भन्नलाई मलाई कठिन छ।
अनुसन्धान भइरहेको छ।
किनभने मैले पनि त मैले अघि भने मेरो साधारण आँखाले सबै कुरो देख्दैन।
केन्द्रीय राजधानीमा त्यत्रो आन्दोलन हुँदै गर्दाखेरि 19 आजसम्म 74 जनाको मृत्यु हुँदै गर्दाखेरि गोली चलेको मलाई थाहा भएन भन्दै गर्दाखेरि सरकारको चाहिँ त्यहाँ गल्ती देख्नुहुन्न?
सरकारको चाहिँ मैले एकदम यथार्थ कुरो भन्नुपर्छ, सरकारको गल्ती पनि म देख्छु। जुन दिन चाहिँ त्यो यस्तो चाहिँ यो सरकारले चाहिँ के आकलन गर्न सकेन भने जेनजीको जुन प्रदर्शन थियो, जुन अभियान थियो, त्यो चाहिँ यस्तो यसले भयावह हुन्छ है भनेर उहाँहरू सुरक्षाको चाहिँ तम तयार हुन सकेन। सरकारको पहिलो गल्ती हो, पहिलो गल्ती हो, कमजोरी, पहिलो कमजोरी उहाँहरूको।
कमजोरी।
र त्यसपछि 19 जनाको चाहिँ हत्या भएको भन्ने कुराको पहिलो 23 गतेको घटनाले 19 गतेको हत्या भएको भन्ने कुरा आयो होइन। आइसकेपछि त सरकारले के गर्नु पर्थ्यो त भन्दाखेरि सुरक्षा समितिको बैठक बोलाउनु पर्थ्यो।
हजुर,
सुरक्षा समितिको बैठक बोलाएर तत्कालै चाहिँ आर्मीलाई चाहिँ परिचालन गरेर के गर्नु पर्थ्यो त भन्दाखेरि त कर्फ्यू लागू गरेर थप क्षति नपुग्नको लागि त गर्नु पर्थ्यो नि त। त्यो दुईवटा गल्ती चाहिँ मैले सरकार भएको मैले देख्छु म होइन। अनि त्यो दुईवटा गल्ती भएकै कारणले के भयो त भन्दाखेरि यो पछिल्लो समयको 24 गतेको घटना ठुलो चाहिँ भयावह रूपले त्यसले लियो।
हजुर,
अनि मैले अघि भने जेनजीको चाहिँ यो आन्दोलनको सरकार परिवर्तनको आन्दोलन त थिएन नि त होइन।
पक्कै पनि थिएन, केही निश्चित मागहरू थिए।
जेनजीले के भनेको थियो त भन्दा सुशासन कायम गर भने हो, भ्रष्टाचार मुक्त समतामूलक समाज, सुशासनयुक्त चाहिँ शासन, सुशासनको लागि नै लडेको हो जेनजीले पनि।
हजुर,
नराम्रो कुरो त भनेको छ नि त जेनजीले।
यी जेनजीका मागहरूलाई तत्कालीन सरकारले सम्बोधन गर्नलाई के के गरिरहेको थियो?
अनि तत्काल
यी मागहरूलाई सम्बोधन गर्नलाई कसरी अगाडि बढिरहेको थियो त?
अनि जेनजीको जुन पुस्ताको चाहिँ डिमान्ड थियो, किनभने यो अलिकति यसलाई सुशासनयुक्त र भ्रष्टाचारमुक्त समाज बनाउनको लागि, शासन बनाउनको लागि चाहिँ गर्नुपर्छ भन्ने जेनजीको माग जायज थियो। अनि त्यो हुँदाहुँदै पनि हामीले सरकारले चाहिँ ती कुराहरू चाहिँ आंशिक रूपमा चाहिँ अगाडि बढिरहेको मलाई पनि लाग्छ होइन। तर के हो त भन्दाखेरि यो चाहिँ हाम्रो लोकतान्त्रिक समाज हो। लोकतान्त्रिक समाजमा के हुन्छ भने सबैले आफ्नो बोल्न पाउने, गर्न पाउने अधिकार प्रयोग गर्दै गर्दाखेरि गलत हुन्छ। तर त्यो गलत गर्दै गर्दाखेरिको चाहिँ त्यसलाई चाहिँ कन्ट्रोलिङ मेकानिजम त छ नि त हामीसँग। हामीसँग के छ त भन्दा प्रहरी चौकी छ होइन, हामीसँग के भन्दा अदालत छ, हामीसँग चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान छ, हाम्रो राष्ट्रिय अनुसन्धान विभाग छ। यी कुराहरूलाई चाहिँ एकदम चुस्त दुरुस्तसँग उहाँहरूले फङ्सनेबल काम चाहिँ गरायो भने त जेनजीको माग त्यो आन्दोलनै हुँदैन थियो।
भनेपछि सम्बोधन गर्ने तत्परमै थियो सरकार त्यतिखेर?
कार्यान्वयन त अहिले भएको होइन नि त। यो संविधान त जारी भएको 72 सालमा, 74 सालमा चुनाव भयो, 74 सालदेखि चाहिँ यो चाहिँ फङ्सनल रूपमा यो संविधानले काम गर्न थालेको। र जुन मैले अघि भने नि सुरक्षाका निकायहरू र यो चाहिँ सुशासनलाई काम गर्नुपर्ने निकायहरूलाई चाहिँ निकायहरू राम्रोसँग फङ्सनल नगरेका कारणले नै जेनजीको कुरा उठ्यो होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई फङ्सनल गर्नलाई सबैजना गल्ती त छैन नि। जस्तै अब जेनजीले उठाएको कुराहरू धेरै कुराहरूको पनि हामी चाहिँ समर्थन गर्छौँ, तर के हो त भन्दाखेरि जेनजीहरूले पनि के हो त भन्दाखेरि काम गर्ने व्यक्ति सबै मान्छे एउटै क्याटेगोरीको हो भनेर भनिदिइसकेपछि त काम गर्नेलाई पनि निरुत्साही हुन्छ नि।
निरुत्साहित भयो।
जस्तै म पनि चाहिँ यो नेपाली काङ्ग्रेसको तर्फबाट म पनि एउटा चाहिँ 74 सालमा पनि निर्वाचित सांसद हो, अहिले पनि निर्वाचित सांसद, म अहिले आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतमा छु। तर के हो त भन्दाखेरि भ्रष्टाचार यो दलमा भएको साथीहरू सबै भ्रष्टाचार भनेपछि सबै भ्रष्टाचार त होइन नि त, सबै भ्रष्टाचार त होइन नि। भ्रष्टाचार गर्नेलाई त त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, भ्रष्टाचार गर्नेलाई त कारवाही गर्ने निकायहरू छ त। भ्रष्टाचार गर्ने चाहिँ जस्तै नेताहरू भनौँ न, हाम्रै नेपाली काङ्ग्रेसको नेता चाहिँ बालकृष्ण खाँड भयो, अनि त्यो चाहिँ उता टोपबहादुर रायमाझी लगायतका त नेताहरूलाई कारवाही नभएको होइन त, कारवाही भइरहेछ त होइन, कारवाही भोगिरहेछ नि त।
राई आज पनि आज हजुर
गलत गर्नेलाई त कारवाही गर्छ नि त राज्यको उसले।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको जुन अहिले एउटा किसिमको चाहिँ यो समाजमा एउटा चाहिँ भाष्य बनाएको छ, यो पुरानो पार्टीहरूले कसैले के नगर्ने भन्ने कुरा छैन। जस्तै तपाईँलाई म भनौँ, नेपाली काङ्ग्रेसभित्र पनि हाम्रो गगन थापा जस्तो चाहिँ नेता, ऊ सुनिल शर्मा, गगन थापा लगायतका थुप्रै नेता भनौँ न, मैले एउटा मात्र नेता किन भन्ने होइन, गगन थापा लगायतका नेता अहिले जुन बुलन्द रूपमा बोलिराख्नु भएको छ, उहाँले सुशासनको लागि आफू सत्तामा भएर पनि, आफू सरकारभित्र भएर पनि यो कुरा गलत हो है भन्न सक्ने नेताहरू त थिए नि त, हामीसँग थिएन।
सुनिल शर्मा हुनुहुन्छ। हजुर हजुर थियो
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि जेनजी ग्रुपको जुन युवा साथीहरूलाई पनि मेरो आग्रह हो, किनभने सबैलाई एउटै आँखाले हेर्नु हुँदैन।
हजुर।
पत्रकारमा पनि तपाईँ पत्रकार निष्कलङ्क पत्रकार हुनु होला रे, पत्रकारभित्र पनि त गलत मान्छे छन् नि, छैन छैन।
भित्र पनि केही छ, पक्कै पनि छ।
त्यसले गर्दाखेरि मैले एउटा चाहिँ दुईवटा पत्रकार गलत भयो भन्दामा मैले तपाईँलाई पत्रकार तपाईँ गलत, पत्रकार चोर भनिदियो भने मैले के हुन्छ त होइन, त्यो त गलत हुन्छ नि त होइन।
समग्र पत्रकारहरू निरुत्साहित हुन्छन्।
त्यसले गर्दाखेरि के भने राज्यको चाहिँ हामी यो नेपाली काङ्ग्रेस भनेको चाहिँ सुशासन स्थापना गर्नको लागि, राज्यको चाहिँ जुन सुशासनको लागि हामी लडेको पार्टी हो। त्यसले गर्दाखेरि त्यो पार्टीमा पनि निष्कलङ्क मान्छे पनि धेरै छन्, केही मान्छे चाहिँ अब गलत मान्छे आएको मान्छे पनि छन्। तर मैले भनेको गलत त्यसले भने समाजले एउटा कानुनको दृष्टिले गलत मान्छेलाई हामीले गलत भन्न सक्नुपर्छ भन्ने कुराको चाहिँ तपाईँहरूले हाम्रो चाहिँ पार्टीभित्रै तपाईँले देखिराख्नु भएको छ।
त्यसलाई जेनजीले बुझिदिनु पर्यो भन्ने तपाईँको
अरू पार्टीमा तपाईँ हेर्नुहोस्, कसैले चाहिँ आफ्नो नेताको लागि चाहिँ कुरा उठाउन सक्ने तपाईँले देख्नु भएको छ?
होइन।
छैन नि त, बिरलै छन्, बिरलै छन्। तर हाम्रो चाहिँ पार्टीभित्र के हो त भन्दा यो गलत भयो है भनेर नेतालाई पनि औँला ठडाउनु भनेको त त्यसलाई चाहिँ के हो त भन्दाखेरि सुशासन कायम गर्नको लागि हामीले काम गरिरहेका छौँ भन्ने कुराको चाहिँ तपाईँलाई मैले प्रश्न पार्न खोजेँ यो विषय।
कङ्ग्रेसभित्रको चाहिँ अब शीर्ष नेताहरूलाई खबरदारी गर्नु एउटा खबरदारी मात्रै भयो, कार्यान्वयनमा आएन भन्ने पनि केही कङ्ग्रेसभित्रकै नेताहरूको गुनासो पनि छ। मैले अघि सोध्न खोजेको प्रश्न चाहिँ वर्तमान सरकारले यदि जेनजीहरूको माग सम्बोधन गर्न खोजेको थियो भनेदेखि जेनजीहरूको पहिलो नम्बरमा थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने थियो, त्यसपछि प्रदेश संरचना पनि खारेज गर्नुपर्छ भन्ने थियो। यो दुईटा बुँदामा चाहिँ नेपाली कङ्ग्रेस वर्तमान सरकार कार्यान्वयन गर्न कतिको रुचि थियो त?
तपाईँलाई एउटा कुरा, तपाईँले मेरो फेसबुक वालमा हेर्नुभयो भने त्यो कुरा मैले पहिल्यै लेखाएको छु। जेनजीहरूको जुन आन्दोलन भइसकेपछिको नयाँ अन्तरिम सरकार गठन हुनुभन्दा अगाडि मैले फेसबुक वालमा लेखेको छु, यदि कार्यकारी चाहिँ निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको विषयमा कुरा उठाउने हो भने यसलाई यो चाहिँ के हो भन्दा राज्यको चाहिँ शासकीय स्वरूपको विषय हो होइन त।
हजुर हजुर
राज्यको शासकीय स्वरूप कसले चाहिँ तपाईँको संशोधन गर्न सक्छ त भन्दाखेरि, कसले चाहिँ परिवर्तन गर्न सक्छ त भन्दाखेरि सार्वभौम सत्ता चाहिँ प्रतिनिधि सभाले मात्रै गर्न सक्छ।
हजुर
अनि मैले त्यतिखेर के लेखेको थिएँ त भन्दाखेरि फेसबुक वालमा, त्यो बेलाको फेसबुक वालमा तपाईँले हेर्नु होला, त्यो बेला के हो त भन्दाखेरि यी कुराहरू संविधानलाई संशोधन गर्ने सम्मको माग राखेर चाहिँ अन्तरिम सरकार गठन गर्ने हो भने प्रतिनिधि सभा गठन चाहिँ विघटन गर्नुहुन्न भनेर मैले त्यतिखेरै लेखेको थिएँ। किनभने प्रतिनिधि सभा नभइसकेपछि त संविधान संशोधन गर्न सक्छ।
सक्दैन।
सडकमा चाहिँ आएको एकजना मान्छेले मलाई यो मन परेन रे भनेर चाहिँ त्यो संविधान संशोधन हुन सक्छ? संविधान संशोधन हुने प्रक्रिया छ नि। तपाईँको प्रदेशको खारेजको विषयको कुरा आउनुभयो, प्रदेशको खारेज त्यत्तिकै हुन्छ?
हजुर
प्रदेश खारेज गर्नको लागि संविधान संशोधन गर्नुपर्छ। राज्यको शासकीय स्वरूप नै चाहिँ अहिले जुन राज्यको शासकीय स्वरूप भने तिनवटा तहको सरकार छ नि त, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, स्थानीय सरकार।
सङ्घ प्रदेश स्थानीय।
यो तिनवटा सरकारलाई मध्येको प्रदेश सरकार खारेज गर्ने हो भने प्रत्येक प्रदेश सभाबाट 2/3 मतको सहमति लिएर मात्र प्रतिनिधि सभाले बल्ल विघटन गर्न सक्छ। यो त प्रक्रिया छ नि त, कानुनी राज्यको होइन यो त।
हजुर
कि त यसलाई संविधान मान्दैन, यो संविधानै होइन, अब यो हामी अर्को संविधान भनेर जानु पर्यो, सबै कुरो सिद्धिन्छ होइन।
भनेपछि जेनजीको ती महत्त्वपूर्ण माग सम्बोधन गर्नको लागि कङ्ग्रेस पार्टी र व्यक्तिगत प्रभात तामा चाहिँ त्यो समर्थन गर्छ त्यो विषयमा चाहिँ?
मैले अघि नै भने नि त, म व्यक्तिगत रूपमा मैले समर्थन गरे पनि अनर्थ हुन्छ, अर्थै छैन।
हजुर
मैले किनभने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि त संविधान संशोधन गर्नुपर्छ।
हजुर
अहिले मैले चाहिँ बाटोमा बसेर बोलेर भयो त, प्रक्रियामा जानु परेन, प्रक्रियामा जानु पर्यो नि।
हजुर,
त्यो हामीले स्वीकार्य छ त, के अप्ठ्यारो छ त?
स्वीकार्य छ,
यही संविधानभित्र बसेर यो संविधानका बुँदाहरू केही दफाहरूलाई चाहिँ संशोधन गरेर राम्रो चुस्त दुरुस्त एउटा समतामूलक चाहिँ लोकतान्त्रिक चाहिँ बाटोतिर अलिकति चाहिँ विकसित लोकतान्त्रिकतिर जाउँ भन्दाखेरि त काङ्ग्रेस जहिले पनि काङ्ग्रेसले जहिले कुनै पनि व्यवस्था तपाईँको इतिहास हेर्नु कुनै पनि व्यवस्था परिवर्तनको चाहिँ लागि काङ्ग्रेस अग्रपङ्क्तिमै रहेर चाहिँ व्यवस्था परिवर्तन भएको अवस्था छ।
समर्थन नै छ त्यसमा।
र अहिलेको पनि छ जुन जेनजी पुस्ताले गरेको त जायज मागलाई चाहिँ सम्बोधन गर्नको लागि संविधानमा के के संशोधन गर्नुपर्छ भन्ने त काङ्ग्रेस तयार नहुने त कुरै भएन नि, कुरो भइहाल्छ, मिलिहाल्छ।
अहिले कङ्ग्रेसमा पनि केही कमी कमजोरी भयो भनेर महामन्त्री गगन थापा, विश्वप्रकाश लगायतका शीर्ष नेताहरूले चाहिँ सुध्रेर अब सुधारिएर आउनुपर्छ, परिमार्जित भएर आउनुपर्छ भनेको छ। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ अब यो परिस्थितिमा?
परिमार्जित भन्नुको चाहिँ अलिक सुध्रिएर जानुपर्छ भन्ने कुरा न हो। किनभने अब यो अहिले जुन महामन्त्री लगायतका केही साथीहरूले हामीले काङ्ग्रेसको चाहिँ नियमित चाहिँ यो अधिवेशनलाई चाहिँ समयमै सकाउँ भनेको छ।
हजुर, कसरी अगाडि बढ्छ अब?
यो नियमित अधिवेशन हाम्रो यो चाहिँ मङ्सिरमा पुग्छ होइन, मङ्सिरमा समय पुग्छ। नियमित अधिवेशनबाट यो नेतृत्व परिवर्तन गरेर अथवा चाहिँ यो नेतृत्व परिवर्तन पनि हुनसक्छ, नहुन पनि सक्छ। त हाम्रो तर चाहिँ काङ्ग्रेसको विधानले के भन्छ भने सभापतिको पद चाहिँ दुई कार्यकालभन्दा चाहिँ लड्न नपाउने भन्ने हाम्रो काङ्ग्रेसको विधानले व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि आदरणीय हाम्रो चाहिँ नेता शेरबहादुर देउवा चाहिँ अहिले चाहिँ उहाँको चाहिँ यो क्यान्डिडेटै हुँदैन, सभापतिको क्यान्डिडेटै हुँदैन अधिवेशन भइसकेपछि।
हजुर,
उहाँ बाहेकका चाहिँ को को चाहिँ क्यान्डिडेट हुनुहुन्छ, उहाँले जसले मेजोरिटी भने त बहुदलीय, बहुदल भने त के हो त भन्दाखेरि लोकतन्त्र भने के हो भन्दा प्रजातन्त्र भने के हो भन्दा मेजोरिटीले जसलाई स्वीकार्य त्यो त अभियसली हुने नै भयो नि होइन। म एक्लैले नमानेर भएन नि त, त्यो त मेजोरिटीले जसले जे भन्छ त्यो त गर्नै पर्ने हो।
भनेपछि आज कङ्ग्रेसमा विश्वासहरू केही घट्दै गएको क्रम छ होइन? अब नेपाली कङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक हुँदाखेरि यत्रो उदण्ड भयो, उहाँले राजीनामा दिनुभयो नैतिकताको आधारमा, तर पार्टी सभापतिले चाहिँ राजीनामा दिनै नचाहनुको कारण चाहिँ के हो?
पार्टी सभापतिबाट त राजीनामा मागै भएको छैन, राजीनामा दिनुपर्छ भन्ने कुरा पनि होइन।
नैतिकताको आधारमा त दिनुपर्ने थियो होला नि,
पार्टी सभापतिको कारणले नै यो जेनजी आन्दोलनमा सबै बिथुलिएको कुरा त सबै चाहिँ हाम्रो पार्टी सभापतिले दोष लगाएर त भएन नि त होइन।
तर केही दोष त छ नै।
होइन, केही दोष नलिने भएको भएदेखि त अहिले चुप लगाएर बस्नु भन्ने पनि थिएन होला होइन दोष।
हजुर,
तर के हो त भन्दाखेरि हाम्रो चाहिँ श्रद्धेय सभापति अहिलेको वर्तमान अवस्थामा जेनजीले जसरी लडेको छ, हाम्रो पार्टी सभापतिले पनि जीवनकालभरि लड्नु भएको छ नि त, छैन?
पक्कै पनि, पक्कै पनि।
देशकै लागि लड्नु भएको हो नि त, प्रजातन्त्रको लागि लड्नु भएको हो नि त होइन।
तर केही बिर्सिनु भयो भन्ने गुनासो
केही बिर्सिनु भयो भन्ने कुरा मान्छेले कसैले के भन्ने कसैले के भन्ने कुरा अलग कुरा हो, तर उहाँलाई यथार्थ ठाउँमा राखेर हामीले मूल्याङ्कन गरौँ न त। उहाँले गरेका गल्तीहरू के के हो त? उहाँले गल्ती गरे हो भने गल्ती गरेको सजाय त उहाँले भोग्न सक्नुहुन्छ नि त, भोग्नुपर्छ पनि।
पर्यो,
किनभने काङ्ग्रेस के को लागि रह्यो भन्दा कानुनी राज्यको चाहिँ स्थापनाको लागि लडेको हो काङ्ग्रेस। अनि कानुनी राज्य हुँदा हुँदा त्यहाँभित्र गलत भएको छ भने गलतलाई चाहिँ कारवाही गर्ने निकायहरू त छ नि त। मैले तपाईँलाई अघि भने अदालत छ, तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान छ, अख्तियार छ, सबै छ त होइन।
कानुनी प्रक्रियामा कारवाही अगाडि बढाउनु पर्यो।
अब गलत भयो भनेर चाहिँ भाष्य निर्माण गरिदिने मान्छेले सबैले शेरबहादुर देउवा गलत भनेर भाष्य चाहिँ गरिदिने, मिडियामा चाहिँ आउने, तर उजुरी एउटै नपर्ने, अनि चाहिँ त्यो चाहिँ कारवाही गर्ने निकायले कसैले पनि चासो नदिने भएपछि गलत कसरी भन्ने त? मैले कसलाई गलत भन्छु त भन्दाखेरि नेपालमा तपाईँको अदालत छ, सर्वोच्च अदालत छ, उच्च अदालत छ। सर्वोच्च अदालतले समेत यो मान्छे चाहिँ दोषी हो भनेर ठहर गरे मान्छेलाई पो गलत भन्ने हो त होइन। म आज चाहिँ छाती खोलेर गलत भन्ने हो नि त। मैले अघि भने नि त, तपाईँको साधारण आँखाले राम्रो देख्दाखेरि नराम्रो पनि हुनसक्छ, तपाईँको साधारण आँखाले नराम्रो मान्छे राम्रो पनि देख्छ।
उहाँले गर्नुभएको गल्ती अब कानुनी प्रक्रियाद्वारा उहाँलाई कारवाही होला अथवा मुक्ति पाउनु होला। भर्खरै मात्र जेनजी आन्दोलनमा उहाँको निवासमा करिब करिब समाचारको आधारमा भन्नुपर्दा एक दिन एक रात चाहिँ उहाँको निवासमा पैसा जल्यो रे। त्यो पैसा चाहिँ कतिले चाहिँ त्यो पैसै होइन, एआईबाट बनाइएको त्यो फेक हो भन्ने प्रचार गर्नुपर्छ भनेर कङ्ग्रेसकै कार्यकर्ताहरू लागि परिरहेका छन् रे। के हो, सत्य हो के भन्नु?
काङ्ग्रेसको कार्यकर्ता त्यो फेक हो अथवा त्यो सही हो भन्ने कुरामा लाग्नुपर्ने आवश्यकतै छैन
तर केही कार्यकर्ता लागेका छन् रे।
होइन। लाग्नु भयो होला, उहाँहरूको आफ्नो व्यक्तिगत आचरणको कुरा हो, मलाई त्यतातिर म कमेन्ट गर्ने मेरो चाहन्न होइन। कसले के भन्ने कुरामा म जाँदा पनि जान्नँ।
र मिडियाले के भन्यो भन्ने कुरामा पनि म लाग्ने हो मान्छे पनि होइन, लाग्दा पनि लाग्दिनँ। तर के हो त भन्दाखेरि मेरो धारणा के हो त भन्दाखेरि जुन किसिमले चाहिँ त्यहाँ यदि जुन किसिमले चाहिँ त्यहाँ चाहिँ पैसा जल्यो होइन, पैसा चाहिँ देखाइएको छ जुन मिडियाहरूले देखाउनु भएको छ होइन, त्यो यदि कसैले के भनेको छ नि त यो एआईबाट चाहिँ बनाएको चाहिँ तस्बिरहरू हो र अन्त ठाउँको अब डलर पनि देखाएको छ होइन, उहाँ विदेशमा जलिरहेको डलरको चाहिँ ठाउँमा ल्याएर देखाएको कुराहरू पनि छ भन्ने कुरा पनि कसैको आएको छ होइन।
तपाईँको धारणा? हजुर,
विचार त धेरै मान्छेको आएको छ नि, तर सबै विचारको मान्छे मैले तपाईँलाई सुरुमा भने मेरो साधारण आँखा हो, मैले तपाईँहरूको चाहिँ मिडियालाई आधार लिएर मैले यो गलत भएको हो भनेर भन्न पनि सक्दिनँ र यो सही हो भनेर म भन्न पनि सक्दिनँ, किनभने मैले नदेखाएको कुरालाई मैले किन सही भन्ने होइन, मैले चाहिँ नदेखाएको कुरालाई मैले किन गलत भन्ने।
पक्कै पनि। हजुर,
त्यसले गर्दाखेरि जुन अहिले मैले अघि भने कानुनी राज्यमा अनुसन्धान गर्ने अनुसन्धानको चाहिँ निकायहरू छन्, अनुसन्धानको निकायले यदि हाम्रो सदस्य सभापति शेरबहादुर देउवाको घरमा त्यस्तो चाहिँ भेटिएको हो भने राज्यको निकायले उहाँलाई कारवाही गर्छ र त्यो कारवाही गर्ने कुरामा म होइन, मेरो सदस्य सभापति शेरबहादुर देउवा पनि तयार हुनुहुन्छ भन्ने कुराको मलाई विश्वास छ।
अनुसन्धान गरोस्।
किनभने उहाँले राज्यको लागि, यो नेपाल देशको लागि जीवन आहुति गर्नुभएको छ, पुरा जीवनै दिइसक्नु भएको छ। उहाँले सबै कुराको चाहिँ आफ्नो त्याग तपस्यादेखि लिएर सबै कुरा त्याग गरेर उहाँकै कारणले आज चाहिँ हामीले लोकतन्त्रमा चाहिँ यो व्यवस्थामा चाहिँ रमाउन पाएको छ। उहाँकै कारणले जुन यो समावेशिताको चाहिँ विषय उहाँले पहिलो चाहिँ समावेशिताको विषय उठाउने नेता त शेरबहादुर देउवा होला नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि यति गरेको, यति त्याग गरेको नेताले गलत गर्यो भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। तर के हो त भन्दा चाहिँ यथार्थ कुरा मेरो सभापतिले पनि, मेरो सदस्य सभापति शेरबहादुर देउवाले पनि यथार्थ कुरालाई स्वीकार्नुहुन्छ र राज्यको कानुनी शासन को पालना उहाँले पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा मैले, तपाईँले, हामीले सबैले यो भएको, यो भएको, यो देखेको भन्ने कुराको भ्रमको पछाडि लाग्नुपर्ने आवश्यकतै छैन।
मानिलिउँ त्यो समाचार यदि सत्य रहेछ भने लोकतन्त्रको लागि जीवन सुम्पिएको नेता शेरबहादुरज्यूलाई हामीले लोकतन्त्रको नेता हो भनेर कसरी विश्वास गर्ने? कङ्ग्रेसलाई लोकतन्त्र पक्षधर हो भनेर हामीले कसरी विश्वास गर्ने?
मैले भने नि त सत्य रहेछ भने उहाँले चाहिँ राज्यको कानुन बमोजिमको सजाय उहाँले भोग्न उहाँ आफै तयार हुनुहुन्छ भने मैले भन्नुपर्छ, उहाँ आफै तयार गर्नुहुन्छ हुनुहुन्छ।
कङ्ग्रेसमाथि चाहिँ हामीले कसरी विश्वास गर्ने अबदेखि चाहिँ यदि सत्य रहेछ भनेदेखि?
अनि कङ्ग्रेसलाई त विश्वास गर्ने नगर्ने त मैले जनतालाई छोडिदिन्छु, किनभने कङ्ग्रेसले आज मात्रै होइन 2007 सालदेखि आजसम्म पनि जनताको लागि लडेर आएको चाहिँ काङ्ग्रेस पार्टी हो।
हजुर
त्यसले गर्दाखेरि मैले अघि पनि सुरुमा भने कङ्ग्रेस भनेको एकजनाको पार्टी होइन, दशौँ लाख चाहिँ क्रियाशील सदस्यताहरूको चाहिँ सदस्यताहरू भएको पार्टी चाहिँ कङ्ग्रेस हो। 10 लाख मान्छेभित्र सबै सत्य छ भन्ने कुरो म भन्न सक्दिनँ, 10 लाख मान्छेभित्र सबै असत्य हो भनेर मैले भन्न सक्दिनँ।
हजुर,
त्यसले गर्दाखेरि अबको बाटो चाहिँ कङ्ग्रेसले के तय गर्नुपर्छ त भन्दाखेरि जस्तै जेनजीको पुस्ताको चाहिँ जुन डिमान्डहरू छ नि, मागहरू छ नि, हामीलाई पनि जायज लाग्छ, मलाई पनि जायज लाग्छ। किनभने कानुनी राज्यको स्थापना गर, सुशासन कायम गर, अनि भ्रष्टाचार नगर भन्नु नराम्रो हो त?
पक्कै पनि।
यो त राम्रो कुरा हो नि। यो यसको लागि हामी पनि लडिरहेको छौँ, म लडिरहेको छु, यहाँ बसेर म लडिरहेको छु, यहाँ बसेर मैले त्यो कुराको चाहिँ सेवा प्रवाह दिनको लागि म आफू चाहिँ लागिरहेको छु। मैले मेरो चाहिँ यो मन्त्री नियुक्ति भएको दिनदेखि एक दिन पनि गयल नभइकन यहाँ अफिसमा आएर म काम गरिरहेको छु। इभन म चाहिँ छुट्टीको दिनमा पनि यहीँ बसेर काम गरिरहेको छु, हेटौँडा बसेर काम गरिरहेको छु। मैले छुट्टीको दिनमा एक दिन मात्रै मेरो निर्वाचन क्षेत्रमा गएर मेरो निर्वाचन क्षेत्रको रसुवाली साथीहरूलाई मेरो चाहिँ जिम्मेवारी हेटौँडा बसेर काम गर्ने जिम्मेवारी पाएको छ, तपाईँहरू मलाई यहाँ बोलाउने काम नगर्नुहोस्, म हेटौँडा बसेर सुशासन कायम गरेर चाहिँ यो समतामूलक समाजको चाहिँ कायम गर्नको लागि र मैले गर्नुपर्ने कर्तव्यहरू निर्वाह गर्नुपर्ने भएको हुनाले म हेटौँडा बस्छु भनेर आएको मान्छे। मैले सार्वजनिक भाषणमा भनेको छु यो कुरा, मैले अहिले भनेको मेरो फेसबुक वालहरूमा तपाईँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि प्रत्येक नेपाली काङ्ग्रेस जन प्रत्येक मान्छे गलत छैन, प्रत्येक मान्छे पनि सज्जन छ भनेर म भन्न सक्दिनँ। तर त्यो भने त व्यक्तिगत आचरणको कुरा हो, व्यक्तिगत आचरणको कुरा हो। तर पार्टीले के हो त भन्दाखेरि पार्टीले कानुनी राज्यको स्थापनाको लागि आजबाट होइन 2007 सालदेखि लडेर पार्टी हो। हामी कानुनी राज्यको स्थापनाको लागि, सुशासनको लागि, भ्रष्टमुक्त समतामूलक समाजको लागि आज मात्रै होइन जेनजी ग्रुपलाई पनि को चाहिँ यो मागलाई पनि सम्बोधन गर्ने किसिमले हामी काङ्ग्रेस अगाडि बढ्छ।
जेनजी आन्दोलन पछाडि सुशीला कार्की नेतृत्वको पहिलो महिला प्रधानमन्त्री, उहाँको नेतृत्वमा चाहिँ सानो मन्त्री परिषद विस्तार भएको छ। त्यो मन्त्री परिषदलाई चाहिँ कसरी हेरिरहेको छ नेपाली कङ्ग्रेसले, व्यक्तिगत तपाईँले नै?
अब यो अन्तरिम सरकार जुन चुनावी चाहिँ प्रयोजनको लागि गठेको चाहिँ सरकार गठन भएको छ, यो जुन मन्त्रीमण्डल गठन भइसकेपछि मन्त्रीहरूको चाहिँ जुन एउटा कुरा हावभाव देख्दाखेरि के हो त भन्दाखेरि मन्त्रीहरू भनेको पनि के हो त भन्दाखेरि कानुन सङ्गत हिँड्नुपर्छ नि त, होइन?
संविधान सङ्गत।
कानुनले दिएको अधिकार प्रयोग गरेर मन्त्रीले काम गर्ने होला नि त। के अब मलाई लागेको कुरा मैले गर्ने हो? मलाई लागेको कुरा मैले गर्न पाउँछु मन्त्री भयो भन्दैमा? म मन्त्री भएन भने मैले जे भने त्यही हुन्छ। मलाई पनि के हो त भन्दाखेरि कानुनले बाँधेको छ। मेरो पनि प्रदेश कानुन छ, प्रदेश कानुनले बाँधेको छ। सङ्घीय सरकारको चाहिँ मन्त्रीहरूलाई पनि कानुनले बाँधेको छ। जस्तै तपाईँको मन्त्रीहरू स्टन्टबाजीमा धेरै लाग्यो। अब कोही मान्छे चाहिँ मन्त्रीलाई के भयो भने मलाई चाहिँ स्वकीय सचिवै चाहिएन, मलाई सुरक्षा गार्ड पनि चाहिएन भनेर भन्यो। त्यो स्वकीय सचिव र सुरक्षा गार्डको चाहिँ सम्बन्धको चाहिँ ऐन त सङ्घीय सरकारले बनाएको ऐन हो नि त।
हजुर,
ऐनको पालना नगर्नु भनेको गलत होइन। ऐनको पालना नगरिकन मलाई जे लाग्यो त्यही गर्नु भनेको त अनियमितता होइन। पहिलो कदममै सङ्घीय सरकारको मन्त्रीले पहिलो कदममै उहाँहरूले आफ्नो कानुनलाई तोड्नुभयो, आफ्नो कानुनलाई तोड्नुभयो। एउटा मन्त्रीले के भन्नुभयो, मेरो त यो चाहिँ के भन्दा मन्त्रालयको चाहिँ अफिसमै मलाई चाहिँ सुत्ने कोठा चाहियो भनेर भन्नुभयो। अनि एउटा मन्त्रीले सुत्ने कोठा चाहियो भनेर भनिदिनु भयो होला अरे, भोलि एउटा अर्को
उहाँले क्वार्टर चाहिँदैन भन्नु।
मन्त्री आउला, मलाई यो चाहिँ यो मन्त्रालय नै मेरो नाममा पास गरिदिनु अनि मात्रै मन्त्री हुन्छु भन्नु होला अरे। मन्त्रीले जे जे भन्यो त्यो त्यो गर्दाखेरि त्यो चाहिँ राज्यको सुशासन कायम भएको हो। जेनजी आन्दोलनको चाहिँ मर्म यो हो। जेनजी आन्दोलनले के हो त भन्दाखेरि कानुनमा लेखेको कुराहरू पालना गरेर सुशासन कायम गर, भ्रष्टाचार नगर भने होइन, जेनजीले भने त्यो होइन।
हजुर,
तर कानुनमा लेखेको कुरालाई पनि उल्लङ्घन गर्ने गरी उहाँहरूले पहिलो कदममै उहाँहरूले चाहिँ कदम राख्नु भएन।
तर प्रश्न के हो भनेदेखि उहाँहरूको निर्णयलाई जनताले मन पराइरहनु भएको छ कि
त्यही त भन्यो भने जनता पनि सबै कुरो चाहिँ सही छ भन्ने भएन नि त। जनताले कसैलाई मन पराउने, जनताले के खोजेको हो भनेर पहिलो कुरो तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँलाई नै प्रश्न गरेँ, जनताले के खोज्या?
अहिले रोजगार, स्वरोजगार।
सुशासन हो, सुशासन हो, सुशासन हो नि त जनताले खोजेको।
हजुर, पक्कै पनि, पक्कै पनि,
सुशासन भनेको कसले कायम गर्छ नि त? कानुनले होइन। कानुनको उल्लङ्घन गर्नेलाई के भन्छ? अपराधी होइन। अनि सुरुमै मन्त्रीहरू कानुनको उल्लङ्घन गर्ने त, आफैले बनाएको कानुनलाई उल्लङ्घन गर्ने।
पक्कै पनि,
उहाँलाई चाहिँ भनौँ न, एउटा मान्छे मन्त्रीलाई मलाई चाहिँ के अरे सेक्युरिटी गार्ड चाहिएन, सेक्युरिटी सुरक्षाकर्मी चाहिएन अरे भन्यो भने तपाईँले पहिलो के गर्नु पर्यो? कानुन संशोधन गर्नु पर्यो होइन, ऐन संशोधन गर्नु पर्यो नि त।
हजुर,
ऐन संशोधन नगरिकन तपाईँले मैले प्रयोग गरेन भनेर सस्तो लोकप्रियताको लागि म वाइ वाइ हुन्छु भनेर सबै कुरा गर्दा हुन्छ? सबै कुरा गर्दै गयो भने भोलि एउटा प्रधानमन्त्री हुने मान्छेले मलाई सिंहदरबार मेरो नाममा पास गरिदियो भनेर त गर्ने, अनि त्यसलाई वाह वाह भन्ने।
पक्कै पनि त्यो
अनि जनताले पनि एउटा कुरो के हो भने त कानुनी न्यायको दृष्टिले हेर्नु पऱ्यो, न्यायको दृष्टिले भने कानुनी राज्यको दृष्टिकोणले हेर्नु पऱ्यो, कानुनी राज्यको दृष्टिकोणले हेरेर मात्रै यो कुरा सही हो गलत हो भनेर भन्नु पऱ्यो। तर मैले के भन्न खोजेँ त भन्दाखेरि अहिले एउटा मन्त्रीलाई गार्ड चाहिएन अरे, सुरक्षाको हिसाबले गार्ड चाहिएन अरे, भोलि कथम कदाचित मन्त्री भने सेन्सिटिभ चाहिँ पर्सन हो नि त, भिआइपी हो नि त, भिआइपी हो नि त, उहाँ राज्यको काम गर्ने मान्छे हो नि त।
पक्कै पनि होइन,
मन्त्रीलाई सेक्युरिटी गार्ड नदिएको बापत सबै नेपाली सबै मान्छे राम्रो छ भन्ने त होइन नि त।
पक्कै पनि,
एउटा मान्छे त अपराधी निस्केला नि त। एउटा अपराधीले गएर मन्त्री मारिदियो भने के हुन्छ? अनि अन्तर्राष्ट्रिय जगतले के भन्छ थाहा छ तपाईँलाई? मन्त्रीको सेक्युरिटी गर्न नसक्ने देशमा अब हामी नेपाल किन जाने भनेर पर्यटन क्षेत्र ध्वस्त हुँदैन। त्यस कारणले गर्दाखेरि मन्त्रीहरूले के हो त भन्दाखेरि मेरो स्वास्थ्यको के अरे स्वस्थ लोकप्रियताको लागि यो चाहिँ स्टन्टबाजी सुनाइराख्नु जरुरी छैन। जस्तै तपाईँलाई मैले अहिले चाहिँ जानकारी गराउँ, म यहाँ मन्त्री भइसकेपछि आजको दिनसम्म 1 लिटर तेलको पनि मैले सुविधा ल्याएको छैन, 1 लिटर तेलको पनि सुविधा ल्याएको छैन।
हजुर,
म मन्त्री भइसकेपछि क्या 1 लिटर तेलको सुविधा ल्याएको छैन। गाडी बनाउनको लागि 1 रुपियाँ खर्च पनि ल्याएको छैन। मैले 2-3 चोटि गाडी बनाएँ, मेरो आफ्नो खर्चबाट गरेँ। यो मैले भन्दै हिँड्ने कुरा हो र तपाईँलाई मन लाग्छ गुपचुप गर्नु न गर्नु, तर के हो त भन्दाखेरि यस्ता कुराहरूले चाहिँ समाजलाई बिथोल्ने काम गर्छ। किनभने कानुनी राज्यको जुन चाहिँ यो चाहिँ कानुनभित्रको दायराभित्र बसेर चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने ठाउँमा बसेर मैले आफूले नै पहिलो स्टेपमै कानुन मिच्ने काम गर्यो भने त्यसले सही काम गर्छ भनेर म भन्न सक्दिनँ। एउटा कुरा। दोस्रो कुरा तपाईँलाई म अस्ति असोजको 5 गतेको चाहिँ मन्त्री परिषदको बैठक, माथिको सङ्घीय मन्त्री परिषदको बैठकले र अर्थमन्त्रीको प्रेस विज्ञप्तिमा एउटा कुराको लेखाएको छ, तपाईँ एउटा कुरा गरेको छ।
एउटा कुरा के गरेको छ भने प्रदेश सांसद र प्रदेश मन्त्रीहरूको सेवा सुविधाको विषयमा पनि सङ्घीय सरकारले निर्णय गरेको छ। यो गर्न पाइन्छ?
केही खर्च घटाउने सोचमा चाहिँ सेवा सुविधा घटाउनु भएको
अब खर्च घटाउनु त अर्को तरिका छ नि त। तपाईँको सङ्घीय के प्रदेश सभाको सदस्यको चाहिँ प्रदेश सभा सदस्यको चाहिँ स्वकीय सचिव घटाएर कति पैसा घट्छ तपाईँलाई थाहा छ? एकजनाबाट 30,000 घट्यो, बढीमा 30,000 घट्यो होइन?
हजुर हजुर
30,000 एउटा चाहिँ एउटा 30,000 घट्यो, धेरै घट्यो भने करोड करोड पनि घट्दैन, धेरै घट्यो भने हजार घट्ने हो होइन, हजारको सङ्ख्यामा घट्ने हो।
हजुर
तर के भने खर्च घटाउने तरिका यो मात्रै छैन नि त, यो मात्रै छैन नि। तर मैले के भन्न खोजेँ भने खर्च घटाउने कुरा सङ्घीय सरकारले गरेको कुरा मलाई स्वागत योग्य छ, राम्रो छ। खर्च घटाउन हामी पनि लागिरहेछौँ। अहिले यो जेनजीको चाहिँ यो अभियानको प्रदर्शन हुनुभन्दा अगाडि नै हामीले क्याबिनेटबाट निर्णय गरेका छौँ, खर्च के गरी घटाउने भनेर हामीले निर्णय गरेका छौँ। यो चाहिँ अहिलेको यो पुनर्संरचना गर्ने भन्ने विषयको लेखेका छौँ। हामीले मन्त्रीमण्डललाई पनि पुनर्संरचना गर्ने, यो प्रशासनिक संरचना पुरानो संरचना गर्ने हामीले भदौको 19 गते, जेनजीको आन्दोलन कति 23 गते भयो, हाम्रो भदौको 19 गते हामीले निर्णय गरेर यहाँको प्रशासनिक संरचना लगायतका चाहिँ मन्त्रालयहरूको जिम्मेवारी पनि हेरफेर गर्ने सम्मको चाहिँ हाम्रो एउटा समिति गठन भएर हाम्रो अध्ययन सुरु भइसकेको छ।
हजुर
हामी पनि खर्च घटाउन लागेका छौँ नि त, नलागेन।
हजुर हजुर
हामीले भदौको 19 गते नै हामीले के गरेका छौँ त भन्दाखेरि यो साना योजनाहरूलाई चाहिँ कार्यान्वयन नगर्ने भनेका छौँ हामीले। अहिले भने होइन, सङ्घीय सरकारले त अस्ति 5 गते भन्यो, त्योभन्दा अगाडि हामी साना योजनाहरू परिणाम नदिने खालको योजनाहरू कार्यान्वयन नगर्ने, यसलाई कोल्याप्स गरेर ठुल्ठुला योजनाहरू, राष्ट्रिय गौरवको योजनाहरू, प्रदेश गौरवको योजनाहरू र जनतालाई प्रत्यक्ष प्रभावको चाहिँ प्रभावित गर्ने चाहिँ योजनाहरू चाहिँ हामी अगाडि लाने भनेर हामीले भदौको 19 गते हामीले निर्णय गरेका छौँ।
हजुर
यो कुरामा हामी लागिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। तर के हो त भन्दाखेरि आफ्नो अधिकार क्षेत्रको कुरो गर्नु पर्यो। अधिकार क्षेत्रको त हुन्छ नि, तपाईँको छोराले मात्रै गर्नु पाउने कुरालाई तपाईँको बाउले गर्दा के हुन्छ? गलत हुँदैन। बाउले गर्ने अधिकार चाहिँ प्रयोग कसले छोराले मात्रै बाउले मात्रै प्रयोग गर्नु पर्ने अधिकार छोराले प्रयोग गरे के हुन्छ? गलत होइन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि जसरी प्रदेश सभाको सदस्यको सेवा सुविधाको विषयमा चाहिँ यहाँ तपाईँलाई म यहाँ के अरे उसमा संविधानमै लेखेको कुरा भनिदिन्छु, तपाईँलाई पढेरै सुनाइदिन्छु क्या।
हजुर।
संविधानको 196 धारा 196 मा प्रदेश सभाका सभामुख, उपसभामुख तथा सदस्यको पारिश्रमिक र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ। कसको कानुन बमोजिम? कसको कानुन बमोजिम? प्रदेश कानुन बमोजिम हुनेछ।
प्रदेशको
त्यस्तो कानुन नबनेसम्म प्रदेश सरकारले तोके बमोजिम हुनेछ। कसले तोके बमोजिम? प्रदेश सरकारले तोके बमोजिम हुनेछ। यो संविधानको 196 धारा 196 संशोधन नगरिकन यो सङ्घीय सरकारले यो निर्णय गर्न पाउँछ यो विषयमा?
पक्कै पनि पाउँदैन,
यो विषयको कानुन त उहाँले कानुन पनि बनाउनु पाउनुहुन्न उहाँले। भनिसकेपछि त यो सरकारले सुशासन कायम गर्छ भनेर हामीले विश्वास गर्ने कसरी त? विश्वास गर्न मिल्यो? संविधानलाई त मान्ने भनेर आएको होइन, यो संविधान अनुरूप नै गठन भएको यो चाहिँ सरकार होइन। भनिसके संविधानलाई मान्ने भइसकेपछि संविधानमा लेखेको दफालाई प्रभावित पर्ने गरी सङ्घीय सरकारले पनि, प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि कानुन बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि गैर कानुनी निर्णय गरेको छ। अहिलेको अन्तरिम सरकार गैर कानुनी निर्णय हो यो। यदि गैर कानुनी निर्णय होइन भने उहाँहरूले चाहिँ सङ्घीयतामाथिको प्रहार हो यो, लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार हो। त्यसले गर्दाखेरि जेनजी पुस्ताको साथीहरूले बुझिराख्दाखेरि हुन्छ, किनभने जेनजी पुस्ताको साथीहरूलाई पनि र मेरो पनि छोराछोरी छन् नि त जेनजी पुस्ताको, मेरो पनि एउटा चाहिँ छोरा 26 वर्षको छ, छोरी 23 वर्षको छ। मेरो पनि मेरो बच्चाहरू पनि त जेनजी पुस्ताको हो नि त। उहाँहरूको भावनालाई चाहिँ कदर गर्नुपर्ने कुरा मेरो पनि त कर्तव्य हो नि त, होइन? मेरो पनि कर्तव्य हो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि जेनजी पुस्ता भए पनि अथवा चाहिँ जेनेरेसन why अथवा जेनेरेसन एक्स अथवा जेनेरेसन जुनसुकै हो जेनेरेसनको भए पनि यो सबै जेनेरेसन बस्ने बसोबास गर्ने यो त नेपाल राज्य हो नि त।
पक्कै पनि
नेपाल राज्यलाई चाहिँ व्यवस्थित बनाएर लानको लागि त हामीले संविधान कति 2072 छ त हाम्रो, होइन? त्यो संविधानलाई त सबै जेनेरेसनले मान्नु पर्दैन, पर्छ नि त, होइन?
पक्कै पनि
भनिसकेपछि यो संविधान अनुरूप कार्य नगर्नेलाई कारवाही गर्नुपर्छ र यो संविधान अनुरूप काम नगर्नेलाई गैर कानुनी काम गरेको हो भनेर भन्नुपर्छ। मैले आज सङ्घीय सरकारसँग डराएर यो गरेको गलत निर्णय हो भनेर बस्यो भने मैले जेनजी पुस्ताको चाहिँ भावनालाई मैले कदर गरेको हुन्छु त। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि
उल्टै निर्णय प्रदेशले गर्नुपर्ने थियो तर सङ्घले गरिदियो, आपत्ति त्यो हो।
त्यही त सङ्घले किनभने हस्तक्षेप गर्न खोज्यो नि त, किनभने सङ्घ प्रदेशले नितान्त तपाईँलाई म तपाईँको 196मा यो प्रदेशसभाको सदस्यहरूको विषयमा छ होइन धारा, अनि 171मा मुख्यमन्त्री लगायतको मन्त्रीहरूको चाहिँ पारिश्रमिकको विषयमा यो दफामै, यो चाहिँ तपाईँको संविधानको यो दफामै उल्लेख गरेर किन लेखियो त भन्दाखेरि यो कुरा चाहिँ आफ्नो मातहतको सरकारले मात्रै गर्न सक्छ है भनेर गरे हो नि त, होइन?
भएको अधिकार। हजुर।
नत्र भने त कानुन बनाएर गर भने भए अथवा सँगै कानुन बमोजिम हुनेछ भने भए उहाँले तोक्न पनि सक्थ्यो, गर्न पनि सक्थ्यो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गर्नु भनेको गैर कानुनी काम हो, त्यो असंवैधानिक काम हो। त्यसले गर्दाखेरि यस्ता कुराहरू, यो कुरा सानो होला, उहाँको कुराको म उहाँको कुरालाई कदर गर्छु, उहाँको कुरा उहाँले खर्च घटाउनलाई गर्नु खोज्नु भएको कामलाई म कदर गर्छु, तर खर्च घटाउनलाई पनि नियमले बाँधेको छ, संविधानले बाँधेको छ, कानुनले बाँधेको छ, कार्यविधिले बाँधेको छ, नियमावलीले बाँधेको छ नि त हामीलाई। ती सबै कुरालाई संशोधन गरेर मात्रै हामीले सबै कुरा गर्न सकिन्छ। यदि यो कानुनमा लेखिएको भन्दा बाहेकको कसैले मन पर्यो, कसैले मलाई लाग्यो अरे, ल म तपाईँलाई
हजुर।
भनिदिन्छु, अब यो चाहिँ यो मेरो मन्त्रालय चाहिँ यहाँ चाहिँ सरकारी भवनमा गएर यो भाडा पनि तिर्नुपर्ने, थुप्रो चाहिँ व्यवस्था गर्नुपर्ने, यो चाहिँ म एकदम सस्तो हुने गरी मेरो घरबाटै मन्त्रालय चलाउँछु भनेर मैले भनिदिएँ भने हुन्छ?
पक्कै पनि हुँदैन।
अनि त्यो हुँदैन भने तपाईँले त्यो चाहिँ माथिको चाहिँ सङ्घीय मन्त्री, शिक्षा मन्त्री तथा विज्ञान प्रविधि मन्त्रीले मन्त्रालयमा मलाई खाट चाहियो भन्दाखेरि गरे चाहिँ कि त्यो चाहिँ राम्रो हो त? त्यो राम्रो हो?
पक्कै पनि।
यहाँ खर्च हुँदैन, म घरमा लगेर मन्त्रालय राख्छु भन्छु नि त, त्यसो भए म राम्रो हो भने त।
त्यस विषयमा सङ्घको आपत्ति छ।
मेरो आपत्तिको कुरा होइन, मैले भनेको कुरा चाहिँ के हो भने सस्तो लोकप्रियताको लागि जबसम्म चाहिँ यो देशमा म नेपाली काङ्ग्रेसका चाहिँ नेताहरूलाई पनि भन्छु, एमालेका नेताहरूलाई पनि भन्छु, चाहिँ यो माओवादी लगायतका प्रत्येक पार्टीको नेताहरूलाई के भन्छ नि, आफ्नो स्वास्थ्य चाहिँ आफ्नो चाहिँ सस्तो लोकप्रियताको लागि जब बोल्दै गए बोल्दै गए बोल्दै गए बोल्दै गए अनि मान्छेमा असन्तुष्ट बढेको कुरा यही हो। त्यसले गर्दाखेरि अहिलेको चाहिँ सङ्घीय अन्तरिम सरकारको मन्त्रीहरू पनि सस्तो लोकप्रियताको लागि धेरै कुराहरू गर्दैछन्। त्यो कुरा गलत हो, किनभने कानुनी राज्यले स्थापना गरेको यो देश हो। कानुनी राज्यको पालना मन्त्रीले पनि गर्नुपर्छ, प्रधानमन्त्रीले पनि गर्नुपर्छ। प्रधानमन्त्री पनि कानुनले बाँधेछ, मन्त्री पनि कानुनले बाँधेछ, सर्वसाधारण पनि कानुनले बाँधेछ।
पक्कै पनि।
त्यसले गर्दाखेरि कानुनको अन्डरमा बसेर जसले काम गर्दैन त्यो कुरा चाहिँ सही हो भनेर म मरुन्जेल पनि भन्न सक्दिनँ।
यो अन्तरिम सरकार विशेष गरी निर्वाचन गर्नको लागि बनेको यो अन्तरिम सरकारले 6 महिनासम्म 25 जना मन्त्रीमण्डलले योभन्दा अगाडि दिएको सेवा सुविधा कसरी दिला, कसरी जनताको गुनासोलाई सम्बोधन गर्ला अब?
त्यो विषय चाहिँ अब सङ्घीय मन्त्रीको होइन, सङ्घीय चाहिँ सरकारको चाहिँ विषयको कुरा पनि भयो।
हजुर।
तर के हो भने जिम्मेवारी एउटै मान्छेलाई 3वटा 4वटा 5वटा जिम्मेवारी दिँदाखेरि काम गर्न कठिनाइ चाहिँ हुन्छ, कठिनाइ हुन्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि म पनि अर्को मन्त्रीहरू सायद मन्त्रीहरूभन्दा बढी यहाँ किन बसिरहेको छु त भन्दाखेरि मेरो सबै मातहतको मन्त्रालयको चाहिँ मेरो जिम्मेवारी म माथि छ नि त, आर्थिकसँग जोडेको सबै कुरा, बजेटसँग जोडेको सबै कुरा यहाँ छ।
हजुर।
त्यसले गर्दाखेरि मेरो अभियसली मेरो काम बढी हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि म रात दिन काम गरिरहेको हुन्छु। म दिनको पनि काम गर्छु, राति पनि काम गर्छु, सधैँ काम गरिरहेको हुन्छु। तर मन्त्री हाम्रो सँगै मन्त्रीले जस्तो म 18 घन्टा काम गर्छु, म 20 घन्टा काम गर्छु भन्दिनँ, तर मैले त काम गरिरहेको छु नि। यहाँ देख्ने चाहिँ जनताहरू, यहाँ सेवाग्राहीहरू, मलाई मेरो टेबलमा आजसम्म पनि एउटा फाइल चाहिँ पेन्डिङ छैन। नहुने कुरालाई मैले हुँदैन भनेर पठाइदिएको छु।
भनेपछि तत्कालीन अन्तरिम सरकारले चाहिँ खट्न आवश्यक छ, सानो मन्त्रीमण्डल छ भन्ने
खट्न आवश्यक छ, सुशासन कायम गर्नको लागि चुनौती छ। सँगै चाहिँ अहिलेको जुन अन्तरिम सरकारलाई पनि सुशासन कायम गर्नको लागि चुनौती छ।
चुनौती।
सबै कुराको चुनौती हुन्छ, जहाँ पनि चुनौती हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ काम गर्न मजा पनि आउँछ फेरि। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब विज्ञ साथीहरू आउनु भएको छ, जस्तै कुलमान घिसिङ राम्रो मान्छे हो, एउटा चाहिँ असल व्यवस्थापक मान्छे हुनुहुन्छ होइन, कुलमान घिसिङ आउनु भएको छ।
हजुर। हजुर।
महावीर पुन उहाँको चाहिँ एउटा चाहिँ सामाजिक राम्रो स्वच्छ छवि भएको मान्छे आउनु भएको छ। अनि अर्को जगदीश खरेल, उहाँ पत्रकारितामा पोख्त मान्छे आउनुभएको छ होइन।
हजुर।
अर्को हाम्रो अर्थमन्त्री त अझ चाहिँ अर्थ सचिव भएर पहिला अर्थ सम्बन्धी ज्ञान राखेको मान्छे आउनु भएको छ।
हजुर।
विज्ञताको हिसाबले मन्त्रीहरू, व्यक्तिगत हिसाबले मन्त्रीहरू एकदम धेरै राम्रो हुनुहुन्छन्। तर के हो त भन्दाखेरि सुझबुझ तरिकाले निर्णय गरिदियो भने, सुझबुझ तरिकाले, सुझबुझ तरिका भन्नाले आफ्नो चाहिँ विवेकले होइन क्या, मन्त्री चलाउने के त मैले आफ्नो विवेकले चलाउने हो।
हजुर।
मन्त्री कसले चलाउने? कानुनले चलाउने, संविधानले चलाउने, कानुनले चलाउने हो नि त होइन।
संविधानमा टेकेर गर्नु पर्यो। अब वर्तमान सरकारलाई
त्यसले कानुनमा टेकेर राम्रो चाहिँ निर्णयहरू गरेको कुरालाई मेरो चाहिँ राम्रो कुरा, मेरो समर्थन रहन्छ, कुनै पनि सरकारको समर्थन रहन्छ।
हजुर
तर के हो त भन्दा सरकारमा बस्यो भन्दैमा बल मिचाएको काम गर्यो भने त्यो गलत हो भनेर मैले आज पनि भन्छु, म भोलि पनि भन्छु।
सङ्घीय अहिले वर्तमान गठित सरकारलाई चाहिँ एउटा प्रदेशको मन्त्रीको हैसियतमा के भन्न चाहनुहुन्छ तपाईँ?
अनि त्यो सफल रहोस्। जसरी अब यो चुनाव गर्नको लागि यो मन्त्री परिषद गठन भएको छ, चुनाव चाहिँ समयमा चाहिँ गर्न सकोस्, यो शुभकामना म दिन चाहन्छु। किनभने उहाँहरूले चाहिँ चुनाव फेरि गराएन भने यो चाहिँ राज्य एउटा अन्यलताको चाहिँ सिर्जना हुने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि अहिले जुन जेनजी भाइ चाहिँ भाइहरू नै हुन् भनेर भाइ बहिनीहरू नै हुन्, जुन जेनजी पुस्ता, म जेन एक्सको मान्छे भयो होइन, उहाँहरू भाइ बहिनी नै हुन्। उहाँहरूको पनि एउटा चाहिँ राम्रो कुरा चाहिँ मैले एकदम स्वीकार्छु, किनभने सुशासनको लागि, भ्रष्टाचार मुक्त समतामूलक समाजको लागि उहाँहरू लड्नु भएको छ। यो नै हाम्रो चाहिँ मुख्य उद्देश्य हो, सरकारको पनि मुख्य उद्देश्य यो राख्नुपर्छ। आजको दिनमा यो चाहिँ तेरो मेरो र व्यक्तिगत स्वार्थ नराखिकन स्वार्थलाई चाहिँ हामीले आफ्नो व्यक्तिगत स्वार्थ छोडेर राज्यको स्वार्थको लागि, सामाजिक स्वार्थको लागि, सामूहिक स्वार्थको लागि, जनताको लागि हामी सबै लड्यौँ भने मात्रै, लड्यौँ भने सबैजना बसेर एक ठाउँमा बसेर लड्यौँ भने मात्रै देशले एउटा चाहिँ निकास पाउँछ, राम्रो विकास पाउँछ, देश राम्रो चाहिँ किसिमले चाहिँ अगाडि जान सक्छ। यदि होइन जेनजीले पुस्ताले भने जस्तै गर्नुपर्ने, जेन एक्सले भनेको चाहिँ हुँदै होइन, अथवा जेन एक्सले भने मात्रै गर्नुपर्ने, जेन चाहिँ जेनेरेसन चाहिँ जेडले भनेको कुरो चाहिँ केही पनि होइन भन्ने कुराको चाहिँ हामीलाई यो चाहिँ समाजलाई विखण्डनकारी चाहिँ कुराहरू चाहिँ अगाडि लगेर गयौँ भने हामी चाहिँ यो राज्य दुर्घटनामा पर्न सक्छ। मैले तपाईँलाई अघि पनि भने, मेरो फेसबुक वालमा मैले जेनजीको चाहिँ आन्दोलन भइसकेपछिको र आन्दोलन हुँदा हुँदै के अरे पनि मेरो फेसबुक वालमा डेटसहितको के अरे टाइमसहितको त्यहाँ तपाईँ देखिहाल्नुहुन्छ, त्यहाँ मेरो फेसबुक वालमा हेर्न सक्नुहुन्छ। मैले धेरैवटा राम्रो सुझाव दिएको छु जेनजी साथीहरूलाई, जुन उहाँहरूले खोज्नुभएको परिवर्तनको विषय चाहिँ तपाईँको यो बाहिरको चाहिँ यो अन्तरिम सरकारबाट चाहिँ गठन गरेर चाहिँ तपाईँले सम्भव छैन है भनेर मैले उहाँहरूलाई सुझाएकै थिएँ।
हजुर।
किनभने तपाईँले के गर्न सक्नुहुन्थ्यो भने त्यतिखेर लो चाहिँ बुढा पुस्ताको चाहिँ प्रधानमन्त्रीहरूलाई चाहिँ तपाईँ मन परेन अरे, अब हाम्रो चाहिँ श्रद्धेय सभापति शेरबहादुर मन परेन अरे, अब चाहिँ नेकपाको एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओली मन परेन अरे, प्रचण्ड मन परेन अरे, अर्को माधव नेपाल मन नपर्ला, झलनाथ खनाल मन नपर्ला, बुढा पुस्ताको मन परेन अरे।
तत्कालीन प्रधानमन्त्री।
तर के हो त भन्दाखेरि जेनजी पुस्तालाई मैले तत्कालीन चाहिँ अवस्थामै मैले फेसबुक वाल मार्फत उहाँहरूलाई के सुझाव दिएको थिएँ भने यदि तपाईँहरूको चाहिँ कुरा माग, यदि तपाईँहरूको कुरा माग चाहिँ संविधान संशोधन सहितको चाहिँ अगाडि जाने हो भने प्रतिनिधि सभाको सदस्य मध्येबाट प्रधानमन्त्री बनाएर र जेनजी पुस्ताको साथीहरूलाई पनि हाम्रो संविधानले के गरेछ भने प्रतिनिधि सभामा नरहेको व्यक्तिलाई पनि 6 महिनासम्म मन्त्रीमण्डलमा नियुक्त गर्न सक्नेछ प्रधानमन्त्रीले भन्ने हाम्रो संवैधानिक व्यवस्था छ।
हजुर
त्यसले गर्दाखेरि जेनजी पुस्ताको साथीहरूलाई समेत मन्त्रीमण्डलको चाहिँ मण्डलमा चाहिँ समावेश गराएर प्रतिनिधि सभाको सदस्य मध्येबाटै अन्तरिम सरकारको प्रधानमन्त्री गर्ने, प्रतिनिधि सभा कायम राख्ने अनि मात्रै तपाईँहरूले भनेको जेनजी पुस्ताले भनेको संविधान संशोधन गर्न सक्छ, संविधान संशोधन भएर निर्वाचन गर्न सक्छ भन्ने कुराको सुझाव आजको दिनमा होइन, मैले तपाईँको 24-25 गतेको दिनमा, 25 गतेको दिनमा होला सायद, मेरो फेसबुक वालमा हेर्नुहुन्छ, 25 गतेको दिनमा मेरो फेसबुक वालमा हेरेर मैले उहाँलाई सुझाव दिएको छु, सुझाव दिएको थिएँ।
हजुर हजुर
तर के हो त भन्दाखेरि सुन्नु भएन। किनभने जेनजीले पनि, मैले अघि तपाईँलाई सुरुमा भने, जेनजीले पनि के हो त भने सरकारै परिवर्तन गर्नेसम्मको उहाँहरूको मागै थिएन, डिमान्डै होइन।
पक्कै पनि। हजुर।
जेनजीको त सुशासन कायम गर्ने थियो, भ्रष्टाचार मुक्त समाज बनाउनु थियो। त्यति कुराको मागले गर्दाखेरि आज सरकारै चेन्ज भएको अवस्था छ। तर के एउटा अहिले जुन एउटा किसिमको चाहिँ राष्ट्रपतिले सुझबुझपूर्ण तरिकाले यो संविधान जोगाएर एउटा अन्तरिम सरकार गठन भएको छ, संवैधानिक हिसाबले नै यो चाहिँ अन्तरिम सरकार गठन भएको छ।
विगतमा जे जे
यसले समयमा चुनाव गरेर फेरि पनि राज्य चाहिँ देशले चाहिँ देशलाई निकास दिने हो भने सबै पुस्ताको साथीहरू, मैले जेनजीलाई मात्रै भनेन, जेनजेडलाई मात्रै भनेन, मैले जेन एक्सलाई पनि, जेन वाइलाई पनि, अनि अब जेन अल्फा आउँदैछ त जेन अल्फा त झन् अझ एडभान्स चाहिँ तपाईँको चाहिँ जेनेरेसनमा पर्छ, उहाँहरू आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैलाई चाहिँ समेट्ने गरेर एउटा किसिमको चाहिँ निकास दिएर देशलाई अगाडि लानुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ।
भन्ने तपाईँको निष्कर्ष।